सम्पूर्णमा ओम। आज मिति 2077 साल असोज 2 गते, आज शुक्रबार। यस पतञ्जलि योग मकवानपुरद्वारा सञ्चालित दैनन्दिन योगाभ्यासमा सहभागी हुने आदरणीय योग साधक साधिकाज्यूहरू, आदरणीय गुरुहरू, सम्पूर्णमा म मिडिया प्रभारीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि हामी केही योगाभ्यासहरू र केही अन्तर्क्रियात्मक छलफल कार्यक्रमलाई अगाडि बढाउने हामीले आज सोच राखेका छौँ। यहाँहरूले यस कार्यक्रममा सहभागी भएर हामीले सञ्चालन गरेको योगाभ्यासलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा पनि आज हामी छलफल गर्नेछौँ। सम्पूर्ण दिव्य आत्मा, पवित्र आत्माहरूप्रति ओमको नमन गर्न चाहन्छु। आदरणीय गुरुहरू स्वामीजी महाराज, आचार्य श्री महाराजको चरण कमलमा नमन गर्दै म आजको सम्पूर्ण कार्यक्रम सञ्चालन गरिदिनु हुनका लागि पतञ्जलि योग युवा समितिका युवा प्रभारी आदरणीय गुरु राजु अधिकारीलाई म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम सञ्चालनतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। गुरु ओम।
सम्पूर्णमा ओम। धन्यवाद मिडिया प्रभारीज्यू। आज हामीले फरक व्यक्तित्वका साथ उपस्थित हुने जमर्को गरेका थियौँ। केन्द्रबाट यही गुरुहरूको साथमा उपस्थित हुन कोसिस गर्दाखेरि पनि हामी आजको यो कार्यक्रममा उहाँहरूको समय अभावको कारणले भोलिको कार्यक्रममा जोडिने भन्ने सूचनाको आधारमा आजको यो कार्यक्रमलाई नै सञ्चालन गर्न गइराखेका छौँ। आज मिति 2077 साल आश्विन 2 गते यस अनलाइन योग कक्षामा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण दिव्य आत्मा र गुरुवर्गमा मेरो ओमको नमन। हामीले सदा झैँ आज पनि स्वामीजी महाराज र आचार्य श्री महाराजको चरण कमलमा कोटि कोटि वन्दन गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। यहाँहरू हामी केही समय प्राणायाम पश्चात आज हामी यहाँहरूको शुभ भावना लिनेछौँ। सम्पूर्ण व्यक्तित्वको, सम्पूर्ण व्यक्तित्वले क्यामेरा अफ नगरिदिनु होला। सकेसम्म आफ्नो नाम ठेगाना राखिदिनु होला। मकवानपुर हो या अन्य जिल्ला हो, यो कुरा पनि मैले यहाँहरूलाई अवगत गराएँ। यदि यो चिजलाई पनि ध्यान दिनु होला। हामी मौसमको कारणले अलिकति समस्या भइराखेको छ, बाइचान्स लाइनको समस्या पनि हुनसक्छ। पानी परिराखेको अवस्था छ, यहाँ एकदम जोडले पानी परिराखेको छ। त्यस कारणले पनि कार्यक्रम कुनै अवरोध भयो भने पनि यहाँहरू जोडिराख्नु होला। आउनुहोस्, ढाड कमर गर्दनलाई सिधा गरौँ, आँखालाई बन्द राखौँ। एकछिन हामी ओमको उच्चारण सहित अगाडि बढ्नेछौँ। ओ।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभम्। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। हातलाई माथि ल्याएर रगट्नुहोस्। तातो आइसकेपछि नाक, कान, घाँटी, आँखा सेक्नुहोस्। आउनुहोस् अब राष्ट्रिय वन्दनाको लागि तयारी हौँ। हामी एउटै माला नेपाली सर्व फैलिएका मेचीमा महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, फैलिएका मेचीमा महाकाली। सम्पदाको आँचल वीरहरूका रगतले ज्ञान शान्ति भूमि तराई प्यारो हाम्रो मातृभूमि धरती संस्कृति छ विशाल अग्रगामी राष्ट्र जय जय नेपाल। नेपाल आमाको। आज म योगिङ जगिङका अभ्यासहरू धेरै नै कम गराउनेछु। यहाँहरूसँग केही अतिरिक्त व्यायामहरूमा जानेछौँ। यसलाई अलिकति 1 2 3 4 5 6, यसलाई 1 2 3 4 5 6। हल्का खुट्टालाई पठाइदिनु। 1 2 3 4 5 6। फेरि यसलाई उठाइदिनु। 1 2 3 4 5 6। 1 2 3 4 5 6।
दिने। 1 2 3 4 5 6। आउनुहोस् अब ताडासन गर्छौँ। श्वास छोड्दै तल, श्वास भर्दै माथि। जसलाई कब्जियतको समस्या छ प्रत्येक दिन 5-5 पटक यसलाई गर्नुहोला बिहान उठ्ने बित्तिकै। श्वास छोड्दै तल। यसको दोस्रो ऊर्ध्व ताडासन अथवा यसरी राख्नुहोस्। 1 2 1 2। खुट्टालाई फर्काइदिनु। दायाँ साइड माथि, श्वास छोड्दै तल। 2 3 4 5 1 2 3 4 5 6। 1 2 3 4 5 6। आज म यहाँहरूलाई 45 मिनटको प्याकेज गराउँदैछु। 1 2 3 4 5 6। 1 2 3 4 5 6। छिटो। विश्राम। 1 6, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। होलसेल। दुई विश्राम। यसबाट पनि विश्राम। आउनु सूर्य नमस्कार। हामी आज मैले यहाँहरूलाई जानकारी गराइराखेको छु, 45 मिनटको प्याकेजमा गइराखेको छु म। 1 2 3 4 6 7 9 10 11 12। 1 2 3 4 6 7 9 10 11 12। 1 2 3 4 6 7 9 10 11 12। 1 2 3 4 5 6 7 9 10 11 12। 1 2 3 4 6 9 10 11 12। 1 2 3 4 5 6 7 9 10 11 12। बस्न सजिलोसँग। सासलाई लामो लिँदै छोड्दै गर्नुहोस्। मुखलाई पूर्ण रूपमा बन्द राख्नुहोस्।
आउनुहोस्, अब वज्रासनमा बसौँ। हामी दुई दुई पटक गर्नेछौँ मण्डुकासन। हातलाई मुठी गरिदिनुहोस्। श्वासलाई छोड्दै कति बेर रोक्न सक्नुहुन्छ रोक्नुहोस्, आफूलाई असहज हुने बित्तिकै छोडिदिनु होला। श्वास भर्दै माथि, श्वास छोड्दै तल। श्वास भर्दै माथि, हातलाई मुठी खोलिदिनुहोस्, बायाँ तल दायाँ माथि गर्नुहोस्। फेरि एक एक पटक गर्छौँ हामी दुवै हातले। श्वास लिँदै माथि, हातको स्थिति परिवर्तन गर्नुहोस्। श्वास छोड्दै तल। श्वास भर्दै माथि। आउनुहोस्, बसेर गर्ने आसनको दोस्रो आसन हो शशक आसन। आफ्ना रिस राग घमण्ड सम्पूर्ण धरतीमा तलार्पण गर्दै श्वास भर्दै माथि, आफ्ना मातापिता गुरुवर्ग सम्झँदै भूनमन गरौँ। श्वास भर्दै माथि, आफ्ना इष्ट देवता मान्यजन सम्पूर्ण सम्झँदै भूनमन गरौँ। यसबाट विश्राम। एकपटक उष्ट्रासन वा अर्धचन्द्रासन गर्नेछौँ। नसक्नेले त्यति गर्न सक्नुहुन्छ। आउनुहोस्, 3 नम्बर आसन वक्र आसन। दायाँ गोडालाई खुम्चाउनुहोस्, दायाँ हात पछाडि टेक्नुहोस्, बायाँ हातले यसरी क्रस गरेर पछाडि हेर्नुहोस् दायाँतर्फ। परिवर्तन गर्नुहोस्। पुनः एकचोटि परिवर्तन गर्नुहोस्। फेरि एकपटक परिवर्तन गर्नुहोस्। विश्राम। बायाँ खुट्टामाथि बस्नुहोस्। आज हामी गौमुखा आसनमा कपालभाती पनि सक्नेछौँ। 30 पटक यसरी हातलाई लक गर्नुहोस्। काउन्टमा गर्नुहोला 30 पटक।
30 पटक भएपछि परिवर्तन गर्नुहोस्, गोडा चेन्ज गर्नुहोस्। हामी पछि कपालभाती गर्ने छैनौँ। परिवर्तन गर्नुहोस्। हामीलाई मोटोपन घटाउनलाई यो आसन र कपालभाती सँगै गर्दाखेरि धेरै नै सहज र लाभदायक छ। त्यस कारणले पनि यदि गाह्रो हुन्छ, हात लक गर्न गाह्रो भयो भने यसरी राख्नुहोस्, घुँडामा राखेर पनि गर्न सक्नुहुन्छ। परिवर्तन गर्नुहोस्। हामी यसलाई 3-3 पटक गर्नेछौँ। 3-3 पटक गर्दाखेरि 5 मिनट पुग्नेछ। फेरि एकपटक परिवर्तन गर्नुहोस्।
बसेन बसे नि।
अन्तिम पटक परिवर्तन गर्नुहोस्। विश्राम। यहाँहरूलाई यो मोटोपन घटाउनलाई यसले धेरै नै मद्दत गर्छ। जसको शरीर अत्याधिक मोटाइराखेको अवस्था छ भने यसरी आसन गर्दाखेरि पनि कपालभाती गर्न सक्नुहुन्छ। हामी पेटका बलले गर्ने आसन छोटकरीमा गर्नेछौँ। जसलाई ढाड कम्मरको समस्या छ उहाँहरूले पेटका बलले गर्ने आसन सधैँ प्रत्येक दिन गर्नुपर्छ, यो कुरा याद गर्नुहोला। पेटको बलले गर्ने आसन पहिलो आसन हो मकर आसन। सुरु गर्नुहोस्। दुवै खुट्टाले, जसको ढाड कमर दुख्छ सिङ्गल खुट्टाले मात्रै गर्नुहोला। 3 4 5 6 विश्राम। अब हामी 2 नम्बर भुजङ्ग आसनको पहिलो पोज अर्ध भुजङ्ग आसन गर्छौँ। 1 2। पुनः एकपटक। 1, 2। यसको दोस्रो रूप हो पूर्ण भुजङ्गासन। बायाँ हात तल, दायाँ हात माथि गर्नुहोस्। चिउडो राखिदिनुहोस् यसमा। 1, पुरै माथि तन्किनुहोस्। जसको ढाड कम्मरको समस्या छ यो आसन सधैँ गर्नुपर्छ। श्वास छोड्दै तल, हातको स्थिति परिवर्तन गर्नुहोस्। 1, 2। अब यसको तेस्रो रूप, दुवै हात कुमको नजिक राख्छौँ। त्रिएक भुजङ्गासन। 1, बायाँ तर्फबाट पछाडि हेर्छौँ। श्वास छोड्दै तल। 1, 2, तल। आउनुहोस् अब तेस्रो आसन शल्भ आसन। दुवै हातलाई जाङको तल राख्नुहोस्, थाइको मुनि। 1, दायाँ खुट्टालाई उठाइदिनुहोस्। 2, 3, 4, 5, 6, 7, 8। यसको दोस्रो पोज, दायाँ हात अगाडि गर्नुहोस्, बायाँ कम्मरमा राख्नुहोस्, दायाँ हात बायाँ गोडालाई उठाइदिनुहोस्। परिवर्तन गर्नुहोस्। 2, 3, 4, विश्राम। दुवै हात पछाडि लग गर्नुहोस्। 1, 2। अब धनुरासन, खुट्टालाई समातिनुहोस् यसरी गोडा। 1, 2, 1। दायाँ बायाँ जानुहोस् यसरी, सक्नेले मात्रै गर्नु होला, जबरजस्ती कहिले पनि नगर्नु होला। अगाडि पछाडि गर्नुहोस्। विश्राम। अब हामी जान्छौँ बालासनमा। दायाँ गोडालाई खुम्च्याएको हुन्छौँ, दुवै हात सिरानीमा हुन्छ। स्थिति परिवर्तन गर्नुहोस् एकचोटि।
हामी बिस्तारै पिठ्युँका बलले गर्ने आसन गर्छौँ। सिधा यसरी सुत्नु, दुवै खुट्टालाई यसरी फोल्ड गर्नुहोस्। पहिलो आसन हो पिठ्युँका बलले गर्ने आसन, मर्कट आसन। 1, 2, 3, 4, 5, 6, 7, 8। दोस्रो पोज। 1, 2, 3, 4, 5, 6, 7, 8। दुवै गोडालाई पसारिदिनुहोस्, सिधा गर्नुहोस्। तेस्रो पोज, दायाँलाई उठाइदिनुहोस्। 1, हत्केलामा ल्याएर सिधा राख्नुहोस्। 2, 3, 4। विश्राम। यसबाट 2 नम्बर आसन पवन मुक्तासन। दायाँ गोडालाई यसरी उठाइदिनुहोस्। ढाड कमर नदुख्नेले यसरी 1, 2, ढाड कमर दुख्नेले यति मात्रै गर्नुहोस्। 3, 4, 5, 6, 7, 8। दुवै गोडाले 1, 2, 3, 4। अब दायाँ बायाँ रोलिङ गर्नुहोस्। अगाडि पछाडि गर्नुहोस्। विश्राम। आउनुहोस्, अब हल आसन सुरु गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8। ढाड कमर नदुख्नेले दुवै खुट्टाले नै यसरी गर्न सकिन्छ। यति ढाड कमर दुख्छ भने बन्दर आसन, सेतु बन्धन यसरी यसलाई उठाएर बस्न पनि सक्नुहुन्छ, यसरी नै गर्न सक्नुहुन्छ, यसरी चक्र आसन पनि गर्न सक्नुहुन्छ। आफूलाई कुन सहज हुन्छ त्यही गर्नुहोला। आउनुहोस् अब चौथो पादवृत्तासन। 1, 2, 3, 4, 5, 6। यसलाई उल्टाइदिनु। 1 2 3 4 5 6। परिवर्तन गर्नुहोस्। 1 2 3 4 5 6। फेरि उल्टाइदिनुहोस्। 1 2 3 4 5 6। विश्राम। हामी दुवै खुट्टाले गर्दैनौँ आज। सुरु गर्नुहोस् साइकलिङ। 12-12 पटक मात्रै गर्नु होला, उल्टो सुल्टो। उल्टाइदिनुहोस्। विश्राम। सक्नेले र ढाड कम्मर नदुख्नेले दुवै खुट्टाले गर्नुहोस्। 1 2 3 4। 1 2 3 4। विश्राम। एकछिन शवासन गर्नु, योग निद्रा। हामीले सधैँ शून्य अवस्थामा जान सक्ने हुन सक्नुपर्छ। शवासनमा जाँदा एकदम शून्य मुद्रामा पुग्न सक्नुपर्छ। श्वासको माध्यमलाई एकदम मन्द गतिमा र बिस्तारै आफ्ना पैतालादेखि शिरसम्म सम्झिँदै जानु। मेरो यो शरीर असहजताबाट सहजतातर्फ जाँदैछ, असत्यबाट सत्यतर्फ जाँदैछ। सत्मार्गको यात्रा तय गर्दैछौँ। जहिले पनि हामी सकारात्मक हुँदै अगाडि बढ्दैछौँ भन्ने भावनाका साथ खुट्टालाई चलाइदिनुहोस्, हातलाई चलाइदिनुहोस्, टाउकोलाई पनि चलाइदिनुहोस्, हात माथि ल्याएर राख्नुहोस् र आँखालाई सेकिदिनुहोस्। बायाँतिर यसरी दायाँ हात टेक्दै उठ्नुहोस्। म आज यहाँहरूसँग 45 मिनटको प्याकेजमा छु। यहाँहरूले नजरअन्दाज गर्नुभएको होला म कहाँ पुगेँ भन्ने कुरा। आउनुहोस् अब प्राणायाम सुरु गरौँ। पहिलो प्राणायाम हो भस्त्रिका। सुरु गर्नुहोस्। ढाड कमर गर्दनलाई सिधा राख्नुहोस्, आँखालाई बन्द राख्नुहोस्, आज्ञा चक्रमा ध्यान केन्द्रित हुनुहोस्। 3 मिनट गर्नेछौँ।
अहिलेको हाम्रो समस्या भनेकै श्वास प्रश्वासमै समस्या हुने हो। कोरोनाको आक्रमण पनि हाम्रो फोक्सोमा हुने भएको कारणले हामीले प्राणायामको माध्यमबाट श्वास प्रश्वासको माध्यमलाई कन्ट्रोल राख्न सक्यौँ भने र यो अहिलेको अवस्थालाई पनि हामीले जित्न सक्छौँ कि प्राणायामको माध्यमबाट हाम्रो शरीरलाई एकदम छिटो नै यसले सहजतामा ल्याउनेछ। कोही साथीभाइको कारणले रोग कोरोना सङ्क्रमण भइहाल्यो भने पनि प्राणायाम गर्ने व्यक्तिलाई जति अरूलाई गाह्रो हुन्छ त्योभन्दा निकै कम हुन्छ, किनभने श्वास प्रश्वासको माध्यम हामी प्राणायामको माध्यमबाट सधैँ गर्ने गर्छौँ। त्यस कारणले सधैँ प्राणायाम गर्न आवश्यकता छ। अरू भ्याउनु भएन, सक्नु भएन, छोडिदिनुहोस्, तर प्राणायाम कहिले पनि नछोड्नुहोस्। प्राणायाम भनेको हाम्रो प्राण हो। यो शरीरको निमित्त अति नै महत्त्वपूर्ण चिज हो, जुन चिजले हाम्रो शरीरलाई प्राणलाई स्थिर राख्नलाई मद्दत गर्छ। आउनुहोस् यसबाट विश्राम। अब हामी 1 मिनट कपालभाती गर्नेछौँ है। लगभग 4 मिनट हामीले गरेका छौँ। सुरु गर्नुहोस् कपालभाती। 2 नम्बर प्राणायाम कपालभाती। तेस्रो प्राणायाम सुरु गर्नुहोस्, बाह्य प्राणायाम। बाह्य प्राणायामलाई 3 पटक गर्नेछौँ। त्यस पछाडि सहायक क्रिया अग्निसार क्रियामा जानेछौँ डाइरेक्ट। अग्निसार क्रिया सहायक क्रियामा जानुहोस्। 6:10 म सम्पूर्ण योगको प्याकेज सक्नेछु। त्यस पछाडि हामीसँग 25 मिनट समय यहाँहरूको शुभ भावना लिनेछौँ। आज सबै सम्पूर्ण व्यक्तिको कोही पनि नछुट्नु होला भन्न पनि आग्रह गर्न चाहन्छु। आउनुहोस् अब चौथो प्राणायाम उज्जाइ सुरु गर्नुहोस्। यसलाई पनि हामी 3 पटक गर्नेछौँ। जसलाई गाह्रो छ, असजिलो छ, तान्ने बित्तिकै छोड्नुहोला। सामान्य व्यक्तिले जति सक्दो रोक्ने प्रयास गर्नुहोला। सासको माध्यमलाई चाहिँ कछुवाको गतिमा लिनुपर्छ भन्नुभएको छ। हामीले कहिले पनि सासलाई खराएको जस्तो छिट्टो फेर्नु हुँदैन, कछुवाको जस्तो ढिला सास फेर्ने बानी बसाल्नुपर्छ। थाइरोइडको समस्या हुने व्यक्तिले 21 पटक प्रत्येक दिन गर्नुहोला यसलाई। र आउनुहोस् अब पाँचौँ प्राणायाम अनुलोम विलोम प्राणायाम 5 मिनट गर्नेछौँ। सुरु गर्नुहोस् अनुलोम विलोम प्राणायाम। भोलिको सेसन हामी बागमती प्रदेश सदस्यको साथमा उपस्थित हुनेछौँ। यहाँहरू सम्पूर्णले आफ्ना इष्टमित्र साथीभाइ सम्पूर्णलाई जोड्न पनि कोसिस गर्नुहोला। सूचना पनि जारी गर्छु। हामीले प्राणायामको माध्यमबाट हाम्रो टाउको दुख्ने समस्यालाई ठिक गर्न सक्छौँ। रुगा लाग्ने, नाकको एलर्जी, ज्वरो आउने, नसाका ब्लकेजहरू, मुटुको समस्याबाट बचाउन, फोक्सोलाई शुद्धिकरण गर्न यो प्राणायामको माध्यमबाट सधैँ हाम्रो भित्री अङ्गलाई शुद्धता ल्याउने काम गर्छ प्राणायामले। त्यसै कारणले प्राणायाम भनेको हाम्रो प्राण हो। प्राणलाई जति सक्दो माया गर्नु आवश्यकता छ। यो शरीर रह्यो भने सबै चिज रहन्छ, शरीर रहेन भने कुनै पनि चिज रहँदैन। तपाईँको भौतिक शरीर साथमा रहेन भने केही गर्न सक्नुहुन्न। यो शरीर निरोगी हुन सक्नु भएन भने केही पनि गर्न सक्नुहुन्न, कुनै पनि लक्ष्यमा पुग्न सक्नुहुन्न। लक्ष्य हासिलको निमित्त सबभन्दा पहिला हाम्रो सोचमा शुद्धता आउनुपर्छ। मनलाई एकीकृत र एकाग्र हुन जरुरी छ। मनलाई स्थिर राख्न सकेनौँ भने हामीले कुनै पनि चिज गर्न सक्दैनौँ। त्यस कारणले सधैँ मनलाई स्थिर राखेर एकाग्र भएर मैले यो चिजबाट मेरो शरीरको निमित्त धेरै लाभ लिइराखेको छु, जुन प्राणायामले हाम्रो शरीरको लागि 80% लाभ दिन्छ। यो चिज हामीले निःशुल्क पाउनु कारणले हामीलाई जाँगर नलाग्न सक्छ, अल्छीपन हुन सक्छ, तर यस्तो हुन कहिले दिनु हुँदैन। हामी सधैँ सकारात्मक बनौँ र प्राणायामलाई नियमित, जसरी हामीले बिहान पानी पिउँछौँ, बिहान खाना खान्छौँ, दिउँसो बेलुका खाना खान्छौँ, यस्तै यो प्राणायामलाई पनि सधैँ हाम्रो एउटा साथीको रूपमा लिगौँ र प्राणायामले सधैँ हामीलाई एउटा ऊर्जाशील व्यक्ति बनाउन मद्दत गर्छ, रोगबाट बचाउँछ, हरेक किसिमका समस्याबाट हामी मुक्त हुन सक्छौँ। शरीरलाई समाधिसम्म लान योगले जोड्ने काम गर्छ। योगले कहिले पनि तोड्दैन। हरेक व्यक्तिसँग एउटा मित्रभाव र सधैँ सद्भाव राख्न सक्ने क्षमता प्रदान गर्छ। आउनुहोस् यसबाट विश्राम। हातलाई माथि ल्याएर रक्ट्नुहोस्। तातो आइसकेपछि नाक, कान, घाँटी, आँखा सेक्नुहोस्। आज हामीले 5 मिनटको प्राणायाम गराएका छौँ। यो प्राणायाम 15 मिनटको प्याकेज हो। गोडालाई खोलिदिनु, चलाइदिनुहोस् एकछिन। सिधा तन्काउँदै तल झुकाउने माथि ल्याउने गर्नु। 1, 2, 3, 4, 5, 6। गोलो घुमाइदिनु। 1, 2, 3, 4, 5, 6। यसलाई उल्टाइदिने। 1, 2, 3, 4, 5, 6। यसमै हामी चक्के पछाडि आसन गर्छौँ। 1, 2, 3, 4, 5, 6। उठाइदिन्छौँ। 1, 2, 3, 4, 5, 6। कति सुन्दर आसन गर्छौँ। जति सक्नुहुन्छ जानु। 1, 2, 3, 4, 5, 6। घुँडालाई ढोक्ने कोसिस गर्छौँ। 1, 2, 3, 4, 5, 6। छातीले भुइँलाई छुने कोसिस गर्छौँ, ढाड कम्मर नदुख्नेले मात्रै। पुतली आसन।
यसलाई तल चाहिँ हात भित्राउँछौँ। सक्नेले ढोक्न कोसिस गर्ने, नसक्नेले नगर्नुहोस्। अब हामी कट्टीभन्दा माथिका सूक्ष्म व्यायामहरू। हातलाई सिधा राख्नुहोस्। 4 5 6, तलमाथि 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। अगाडि सिधा मुठी पार्नुहोस्। 1 2 3 4 5 6। उठाइदिनुहोस्। 1 2 3 4 5 6, 1 2 3 4 5 6। उठाइदिनुहोस्। 1 2 3 4 5 6। हातलाई लक गरिदिनुहोस्। 1 2 3 4 5 6। विश्राम। एक एकचोटि हामी ग्रीवा शक्ति गर्छौँ। 1 2 3 4 विश्राम। स्कन्ध सञ्चालन। 1 2 3 4 5 6। उठाइदिने। 1 2 3 4 5 6। एकचोटि आँखाको लागि गरौँ। एक एक पटक एक ठाउँमा एकाग्र भएर हेर्नुहोस्। 2 बिचमा, 3 बायाँतर्फ, 4। हातलाई सिधा राखिदिनुहोस्। आँखा मात्रै घुमाएर बुढी औँलालाई हेर्नुहोस्। आँखालाई गोलो घुमाइदिनुहोस्। विश्राम। आउनुहोस् अब सुरु गरौँ भ्रामरी प्राणायाम। यसलाई 3 पटक भइसकेपछि सातौं प्राणायाम उद्गीत प्राणायाममा आउनुहोस्। सुरु गरौँ उद्गीत प्राणायाम। ओ आठौँ प्राणायाम प्रणव प्राणायाम हामी 1 मिनट गर्छौँ। यसलाई प्रत्येक दिन 15 मिनट कम्तीमा गर्न जरुरी छ। अर्को दिनको सेसनमा म यो ध्यान प्राणायाम मात्रै गराउने जमर्को गरौँला। सुरु गर्नु सकारात्मक सोचका साथ। हातलाई फेरि एकचोटि तताउनुहोस्। कानलाई पनि चलाइदिनुहोस्। कानमा पनि हाम्रो 43वटा पोइन्ट छ भनेको छ। हो, आउनुहोस् अब सिंह आसन गर्छौँ। 3 पटक यसलाई गर्नेछौँ। सिंह आसन गर्दाखेरि घाँटीलाई राम्रो को निमित्त हामीले यसलाई गर्छौँ। अब हास्य आसन पश्चात हामी कार्यक्रमको दोस्रो सेसनमा जानेछौँ। हामीसँग 20-25 मिनट समय छ। मैले 45 मिनटको प्याकेज भनेर अगाडि बढाएको थिएँ। 1 घन्टामा लगभग सकेको छु मैले। हास्य आसन म एउटा पुरानो एउटा छोटो चुटकिला जस्तो भन्नेछु। एकजना विदेशी नेपालमा कोठा लिएर बस्नुभएछ अनि उहाँले काम गर्ने व्यक्ति चाहिँ नेपाली राख्नुभएछ। अनि हर्लिक्सको सिसामा चाहिँ दुध ल्याएर टेबलमा राख्नुभएछ। अनि एउटा बिरालो आएर त्यो सिसा भुइँमा खसालेर दुध सबै खाएर सिसा फुटाइदिएछ। अनि त्यही बेलामा त्यो विदेशी आइपुगेछ अनि नेपाली पनि त्यहाँ उभिरहेको। अनि उसले चाहिँ त्यो बिरालोले दुध पनि खाइदियो, सिसा फुटाएको देखेर this is what भनेछ। अनि नेपाली चाहिँ सिसी what, बिरालोले दुध खाएर झ्यालबाट स्वाट भनेर इङ्ग्लिस चाहिँ त्यसरी भनिदिनु भएछ। ल हाम्रो शान्ति पाठ हामी अन्तिममा गर्नेछौँ। अब हामीसँग आज 10 जना सहभागी मात्रै हुनुहुन्छ। हामी सबैको शुभ भावना लिन्छौँ। बाँकी कार्यक्रम अगाडि बढाउनको निमित्त म मिडिया प्रभारीज्यूलाई अनुरोध गर्दै अन्तिममा शान्ति पाठसहित गर्नको निमित्त अनुरोध गर्दै म एकछिन गजल पनि हो।
हजुर गुरु, सम्पूर्ण गुरुलाई म फेरि पुनः ओमको नमन गर्न चाहन्छु।
र आज पतञ्जलि योग मकवानपुर युवा समितिका प्रभारी, युवा प्रभारी आदरणीय गुरु राजु अधिकारीज्यूबाट योगा अभ्यासका विभिन्न आयामहरू यहाँ प्रस्तुत भएका छन्। अत्यन्तै सरल तरिकाबाट गुरुले यहाँ योगाभ्यास गर्नुभएको छ, सञ्चालन गर्नुभएको छ। गुरुलाई धेरै धेरै नमन गर्न चाहन्छु र साधुवाद पनि दिन चाहन्छु। आज हामी शुभभावनाको राख्ने क्रममा छौँ र यहाँ हामीसँग आज 10 जना, हुन त यहाँ 12-15 जना जोडिनु भएको थियो, बिचमा उहाँहरूको कनेक्सन हाम्रो सम्पर्क विच्छेद भएको छ र यहाँ जोडिनु हुने म सम्पूर्ण गुरुहरूलाई, सम्पूर्ण साधक साधिकाज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी छोटो आफ्नो परिचय राख्नेछौँ र त्यसपछि हामीले योगाभ्यास गरिरहेका छौँ, तपाईँलाई कस्तो लागिरहेको छ, यसलाई अझ बढी सुधार गर्न के गर्नु पर्ला, यिनै विषयहरूमा रहेर केही आफ्ना शुभ वचनहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम यहाँ चाहिँ गीता अर्याल हुनुहुन्छ, उहाँलाई म आफ्नो शुभ वचन राखिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु।
हुन्छ, सम्पूर्णमा ओम। मकवानपुर पतञ्जलि योग समितिका गुरुहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण योग साधक साधिकाहरूमा फेरि पनि ओमको नमन गर्न चाहन्छु। योगको कुरा गर्दाखेरि अलिकति लामो पनि हुनसक्छ, थोरै जोड्न चाहेँ। मैले चाहिँ यसलाई योगलाई औषधिको रूपमा लिने गरेको छु। किन भन्दा बिहान उठ्ने बित्तिकै योग गर्नु नै मलाई एकदमै जरुरी, किन भन्दा मेरो ढाडको समस्या पनि छ। त्यसले गर्दा यो चाहिँ मैले जहिले पनि औषधिकै रूपमा प्रयोग गरिराखेको हुन्छु। अब अहिलेको अवस्थामा भन्नुपर्दा हामी बाहिर पनि जान नसक्ने अवस्था थियो। घरमा बसेर हामीले योग गर्दाखेरि जति हामीले गर्न गुरुहरूसँग बसेर गर्छौँ त्यति चाहिँ पक्कै पनि हुँदो रहेछ। जसरी यो जुमको माध्यमबाट यहाँहरूले यो सञ्चालन गर्नुभएको छ, यो चाहिँ मेरो लागि अति नै प्रभावकारी सिद्ध भएको छ। बिहान 5 बजे छिटो उठ्ने पनि हाम्रो बानी अझै हराइसकेको छ, बानी पनि बसेको छ अझ। र यहाँ गुरुहरूसँग बसेर गर्दा धेरै कुराहरूको ज्ञान पनि भएको छ। र अलिकति थोरै कुरा जोड्न खोजेँ चाहे योगलाई हामीले आफूले प्रयोग गरिसकेपछि अरूलाई पनि हामीले मैले यो योग गर्दाखेरि मेरो यो खालको रोगहरू निको भयो भनेर हामीले अरूलाई पनि भन्न सक्यौँ भने र अरूलाई पनि हामीले यसमा सामेल गराउन सक्यौँ भने हाम्रो समाज, हाम्रो टोल सबै चाहिँ एउटा स्वस्थ यो योगमय हुन्छ, सबै हामी निरोगी हुन सक्छौँ पनि भन्न चाहन्छु। धेरै साथीहरूलाई मैले पनि भनेको छु, तर उहाँहरू कोही कोही चाहिँ चाँडै उठ्न सकिँदैन भन्नुहुन्छ। सधैँ म लिङ्कहरू पनि सरले हाम्रो राजुगुरुले पठाउनुहुन्छ, पठाउँछु उहाँहरूलाई। उहाँहरू चाँडै उठ्न सकिँदैन भनेर उठ्न आउनु भएको छैन, तैपनि मैले प्रयास गरिराखेको छु। 2-4 जना चाहिँ आउन चाहिरहनु भएको छ। भोलिका दिनमा पनि म उहाँहरूलाई अझै पनि जोड्ने प्रयास गर्नेछु। र अलिकति चाहिँ के कुरा राख्न चाहेँ भने हामीले यो गरिरहँदाखेरि कम्तीमा पनि 10 मिनट जति चाहिँ कुनै पनि रोगको चाहिँ औषधिहरूको बारेमा पनि जानकारी पाउन पाएदेखि सधैँ एउटै खालको भन्दा पनि आज एउटा भोलि एउटा कुनै रोगको बारेमा यो गर्दाखेरि चाहिँ यो रोग निको हुन्छ भन्ने चाहिँ जानकारी पाउन पाए भने अझ धेरै प्रभावकारी हुन्थ्यो जस्तो लागेको छ मलाई। र अलिकति थोरै अर्को कुरा जोड्न चाहेँ, म पनि एकदमै धेरै रोगी नै हो, एकदमै बढी नै औषधिको प्रयोग एकदमै बढी नै गर्थेँ। औषधि यस्तो भइसकेको थियो कि खाना खाइसकेपछि यदि मैले औषधि खाइनँ भने मैले त्यो दिन मेरो पेटै भरेन जस्तो हुन्थ्यो, त्यति धेरै औषधिको प्रयोग गर्थेँ। तर मैले योग गर्न थालेपछि धेरै मलाई रोगहरू निको भएको छ। नसाको रोगहरू अझै पनि छँदैछ, तैपनि मैले यो योगाको कारणले गर्दा मलाई एकदम सहज भएको छ, हिँड्न सजिलो भएको छ, ढाडहरू दुख्ने समस्या धेरै कम भएको छ। र थाइरोइड पनि औषधि त खाइरहेको छु, तर सोचिरहेको छु थाइरोइडको पनि औषधि छोडेर योग मात्रै गरेर एक दुई महिना हेर्छु, त्यसले निको गर्छ कि भन्ठानी पनि राखेको छु। र अर्को चाहिँ मेरो एकदमै आँखाको पनि समस्या, अनि आँखाको मैले चस्मा +1 लगाइराखेको थिएँ। मैले यो योगकै माध्यमबाट एक महिना कन्टिन्यू गर्दाखेरि मेरो अहिले डक्टरले चाहिँ त्यो चस्मा लाउनु पर्दैन भनेर हटाइदिनु भएको छ। त्यो मलाई एकदम खुसी पनि लागेको छ। त्यसबाट पनि मलाई अझै योग गर्दाखेरि चाहिँ म एकदम निरोगी हुने रहेछु भन्ने लागेको छ। मैले यहाँहरू सबैलाई यो जानकारी पनि गराउँदै गुरुहरूलाई यो कार्यक्रमको लागि धेरै धेरै धन्यवाद दिँदै उनको नमन गर्दै बिदा हुन्छु।
हजुर, धेरै धेरै धन्यवाद। योगको माध्यमबाट आफूमा धेरै परिवर्तन आएको र योगलाई एउटा औषधिको रूपमा आफूले प्रयोग गर्दै आइरहेको कुरा यहाँले राख्नुभयो। वास्तवमा हो, हामीले योगलाई एउटा जीवनको पर्याय, एउटा जीवनको अभिन्न अङ्गको रूपमा यसलाई अगाडि बढाउनु पर्दछ र हामीले सहभागिता वृद्धि गर्ने सवालमा अलिकति प्रचार प्रसार गर्ने र सबैलाई यस कार्यक्रमप्रति उत्साह जगाउने र यो लिङ्कमा सबैलाई जोड्नका निमित्त हामी सबैले सहयोग गर्नु आवश्यक छ र त्यसमा म आफू पनि गर्छु भनेर यहाँ प्रतिबद्धता पनि जाहेर गर्नुभयो। यहाँ हजुरलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। नियमित यहाँको उपस्थितिको लागि पनि हामी अनुरोध गर्दछौँ। अब यसपछि म मिना घिमिरे हुनुहुन्छ, उहाँ पनि हाम्रो यस कार्यक्रममा सधैँ जोडिरहनु भएको छ र नियमित रूपमा उहाँले यो गर्दै आइरहनु भएको छ।
ओम सम्पूर्ण गुरुहरूमा ओम।
उहाँलाई पनि केही शब्द राखिदिन हार्दिक अनुरोध गर्दछु।
हजुर, एकदम राम्रो गुरु, एकदम सजिलो सरल तरिकाले गराउनु भयो, अहिले एकदम खुसी लाग्यो।
मिना
गुरुले राम्रोसँग अब के भन्नु, अगाडि म्याडमले सब भनिसक्नुभयो हाम्रो जति
हजुर, के अरू केही भन्नु छ, केही कुराहरू राख्नु छ? के हजुरमा केही परिवर्तन आएको छ यो गरेपछि?
त्यही हो। अब यस्तै राम्रोसँग गराउन छ, हामी यस जोडिरहन पाऊँ।
हजुर हजुर हजुर, कहाँ बस्नुहुन्छ, कति नम्बर वडामा? सुनिरहनु भएको छैन। कति नम्बर वडामा बस्नुहुन्छ? उहाँले मलाई सुनिरहनु भएको छैन। ठिकै छ, उहाँ पनि नियमित रूपमा उपस्थित भइरहनु भएको छ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यसपछि म हाम्रो पतञ्जलि योग जिल्ला मकवानपुरका युवा सदस्य राजु सापकोटा गुरुलाई पनि आफ्नो केही शुभ वचन राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ओम सम्पूर्ण दिव्य आत्माहरूमा ओमको नमन। पतञ्जलि युवा समिति मकवानपुर सदस्य राजु सापकोटा। अब यो कार्यक्रम त अब असाध्यै नै हामीले जुन यो कार्यक्रम गुरुहरूले सुरु गर्नुभयो, यो कार्यक्रमले त अब हामीले सबै एकै ठाउँमा जम्मा भएर योग गरेको जस्तै नै खालको एउटा आभास भइराखेको छ। अब यो योग त खास अभ्यास नै हो, यो हामीले गर्नै पर्ने, दैनिक गर्नुपर्ने एउटा कर्म नै हो। अब यो कर्म कुनै कारणवश कहिलेकाहीँ गर्न नभएको दिनमा आफ्नो शारीरिक चाहिँ फुर्ती, शरीरमा एउटा आनन्दको महसुस नहुने र गरेको दिनमा चाहिँ हामी दिनभरि चाहिँ एकदम ताजा ऊर्जा मिलिरहेको मिल्ने चाहिँ एउटा अनुभव त्यस्तो खालको भइरहेको छ। अब नगरेको दिनमा चाहिँ आज के गरिएन कि अलिक शरीर चाहिँ अलिकति फुर्ती नभइराखेको, शरीरमा अलिकति के नभइराखेको भनेको जस्तो एउटा महसुस हुन्छ। त्यस कारणले गर्दाखेरि दैनिकी नै हिसाबले यसलाई चाहिँ बिहानको समयमा हरेक प्रत्येक दिन चाहिँ यो गर्न जरुरी छ। यसबाट शारीरिक बाहिरी एउटा शरीरको बाहिरी पनि एउटा अभ्यास हुने र एउटा अन्तर हृदयको पनि चाहिँ एउटा अभ्यासको कारणले गर्दाखेरि शारीरिक र मानसिक रूपमा चाहिँ पूर्ण स्वस्थ हुने एउटा यो गुरुहरूबाट जुन एउटा यो योगको एउटा कार्य भएको छ, यो कार्य चाहिँ नियमित रूपमा सकेसम्म धेरैभन्दा धेरै सहभागी भएर यसलाई निरन्तरता दिउँ। आगामी दिनहरूमा पनि अझै धेरै सहभागीहरू जुटेर यसलाई निरन्तरता दिँदै अगाडि बढ्नुपर्छ भन्ने मेरो शुभभावनाहरू यहाँ व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, ओम।
हजुर, धन्यवाद राजु सापकोटाज्यू। यसपछि म शुभ भावना राखिदिन हुनका लागि हाम्रो अनिता म्याडम हुनुहुन्छ, उहाँ पनि कार्यक्रममा जोडिरहनु भएको छ। म्याडमलाई कस्तो लागिरहेको छ आफ्नो अनुभव पनि बताइदिनु होला र योगमा लागेपछि आफूमा आएका कुनै परिवर्तन छन् भने परिवर्तनका कुराहरू अनि यो सहभागिता वृद्धि गर्न हामीले के गर्नु पर्ला, तपाईँलाई कस्तो लागिरहेको छ, यी सबै कुराहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। म अनिता गौतम, सिँचाइ टोल, वडा नम्बर हेटौँडा, वडा नम्बर 5, मकवानपुर। अनि यहाँ उपस्थित सम्पूर्ण योग गुरु तथा साधक साधिकाहरूमा मेरो ओमको नमन। मैले चाहिँ नि कहिले भने यहाँ 75 मङ्सिर 25 गतेदेखि हामीले यो सिँचाइ टोलमा योग सुरु गरेको हो। अनि निरन्तर गरिराखेका थियौँ। त्यसपछि म चाहिँ असोजको 10 गते अमेरिका गएँ। अनि त्यहाँ पनि मैले योग छोडिनँ, आफैले आफ्नै चाहिँ नि घरमा गरिरहेँ योग। तर मलाई अहिलेसम्म कुनै रोग चाहिँ छैन, मैले औषधि पनि खाएको छैन, अहिलेसम्म केहीको औषधि पनि खाएको छैन। भगवान् काममा नपरोस्, रोग पनि केही पनि छैन। म 56 वर्षको भइसकेँ। म चाहिँ नि बालज्योति मावि पिप्लेमा टिचर पनि छु, त्यहाँ पढाउँछु, प्राइभेट टिचर हुँ। अनि योगबाट चाहिँ मलाई अलि आफूलाई हल्का भए जस्तो, जिउ फुर्तिलो भए जस्तो महसुस भएको छ। मैले यो योग गर्नुभन्दा अगाडि पनि औषधि खाएको थिइनँ भने अहिले पनि औषधि खाएको छैन। यो उमेरमा पनि मेरो घुँडा दुख्ने, कम्मर दुख्ने, ढाड दुख्ने यस्तो कुनै समस्या छैन, मलाई कुनै समस्या छैन। र अब यो बुढेसकाल पनि लाग्यो, अलिकति उमेर पनि बढ्दै गयो, त्यस कारणले अहिलेदेखि नै अब योग सुरु गरेँ भने चाहिँ अलि स्वस्थ होइन्छ कि केही समस्या नलाग्दैखेरि, केही समस्या नपर्दाखेरि नै चाहिँ यो सञ्चालन, यो योग सुरु गरेपछि मलाई चाहिँ अब समस्या नआओस् भन्नको लागि मैले योग सञ्चालन गरेँ। योग गर्छु, म सधैँ योग गर्छु। म 4:30 बजीदेखि 6:15, 6 बजेसम्म म योग गर्छु सधैँ। हजुरहरूले योग गर्दा मेरो त्यो म आज पनि मैले हजुरहरूले यो योग सुरु गर्दाखेरि मेरो चाहिँ नि कपालभाती आइसकेको थियो।
हजुर हजुर
हजुर, कपालभाती गर्दै थिएँ म, तर पनि मैले यो खोल्छु, म्युट बनाउँछु।
ए
रूपा दिदीले मलाई लिङ्क पठाउनु भयो, हाम्रो सुरुको गुरु रूपा दिदी नै हो।
हजुर हजुर।
अनि उहाँले मलाई लिङ्क पठाउनु भएपछि अनि बल्ल थाहा भएर म जोडिन थालेको छु। म यो खोलेर आफूले म्युट गरेर अनि त्यसपछि बल्ल क्यामेरा पनि म्युट गर्छु, ऊ पनि म्युट गरेर अनि म आफ्नै स्वरले आफ्नो योग गरिरहन्छु। म यता हेरिरहन्छु बेला बेलामा। त्यसरी चाहिँ मैले गरेको छु। हजुरहरूले सुरु गर्नुभन्दा म भ्याउँदिनँ, नत्र फेरि स्कुल जानुपर्छ मलाई।
हजुर म्याडम, मैले एउटा
त्यसले गर्दा 5 बजे गर्दा म भ्याउँदिनँ, म 2:45 3, 3:45 बजे नै उठ्छु म।
म्याडम मैले एउटा कुरा हजुरलाई अर्को जोडेँ है।
हजुर
हजुर टिचिङ गर्नुहुन्छ, म पनि श्री जनप्रिय माध्यमिक विद्यालयमा पढाउँछु है। हामीले 5 बजेदेखि 6 बजेसम्म बालबालिकाका लागि एउटा बाल बगैँचा भन्ने कार्यक्रम चलाइरहेका छौँ यही लिङ्कमा होइन।
हजुर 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 हजुर
हजुरको विद्यालयमा पढ्ने भाइ बहिनीहरूलाई पनि त्यो 5 बजेदेखि 6 बजेसम्म आउने कार्यक्रममा पनि जोइन गराइदिनु पर्यो।
हजुर। ए, म कुरा राख्छु बच्चाहरूलाई, ती साना केटाकेटीहरूलाई अहिले हामीले अनलाइनबाट क्लास पनि गर्दैछौँ,
हजुर हजुर,
अनलाइन क्लास पनि गर्दैछौँ। अब स्कुल पनि बेला बेलामा अब 2 दिन 3 दिनमा स्कुल पनि जान्छौँ। तिनीहरूले होमवर्क ल्याउँछन्, अनि त्यो होमवर्क उनीहरूले ल्याएर राखेको एक दिनपछि हामीले चेक गर्छौँ, अनि अर्को दिनमा उनीहरूले लैजान्छन्। त्यसरी चाहिँ नि अनलाइनबाट नि क्लास गरेका छौँ, होमवर्क पनि दिने गरेका छौँ बच्चाहरूलाई। अब म तिनीहरूलाई एकचोटि कुरा राख्छु, हेड सरसँग कुरा राख्छु, अनि बच्चाहरूसँग पनि कुरा राखेर ल तिमीहरू यसरी आओ है यो लिङ्कमा भनेर उनीहरूलाई लिङ्क पठाइदिनु पर्यो, जोडिनु पर्यो, अनि यसरी काम गर्न सकिन्छ सर।
हुन्छ हुन्छ म्याडम, हुन्छ हुन्छ।
अनि हाम्रो जुन साथीहरू हुनुहुन्छ धेरैलाई थाहा छैन यो हाम्रो यसरी योग भइरहेछ अनलाइनबाट, जुमबाट भन्ने कसैलाई पनि धेरै जस्तोलाई थाहा छैन।
हजुर, यो जानकारी गराउनु पर्यो।
अनि उहाँहरूको लागि चाहिँ हामीले यो लिङ्क पठाइदिनु पर्यो आफूले चिनेका साथीहरूलाई।
यो लिङ्क पठाइदियो भने अनि उहाँहरू जोडिन सक्ने सम्भावना छ।
हुन्छ म्याडमलाई धन्यवाद।
यति भन्दै मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ। सम्पूर्णमा ओम।
हजुर ओम। यसपछि म पतञ्जलि योग समिति मकवानपुरका पूर्व कोषाध्यक्ष आदरणीय गुरु चिरञ्जीवी पौडेल सरलाई म आफ्ना शुभ वचनहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा ओम, सम्पूर्णमा ओम।
हजुर ओम गुरु ओम।
हामी अब यो सुरु गऱ्यौँ, एकदम राम्रो छ यो चाहिँ कार्यक्रम। हामीले चाहिँ अब अहिले जति सुरु गरेका छौँ, हामीले चाहिँ हाम्रो सदस्यहरू यहाँ जिल्लाकै मात्रै जोड्न सक्यो भने हामी चाहिँ अब एकपल्ट हरिद्वार जाँदाखेरि नै 200 जना चाहिँ हामी गएका छौँ। यस्तो चाहिँ धेरै सदस्य हुनुहुन्छ हाम्रो चाहिँ 1500 2000 कति हुनुहुन्छ सदस्यहरू। सबैलाई चाहिँ हामीले बढाउन सकेर नयाँ चाहिँ हामीले सदस्यहरू बनाउनु पऱ्यो र प्रत्येक सदस्यले अर्को एकजना जोड्ने चाहिँ यसरी प्रयास गरेर बढाउन चाहिँ सक्यो भने यो अति उत्तम छ। हाम्रो यो त अब लिङ्क अब राम्रो छ, धेरै सबैलाई चाहिँ एकै मुष्टमा सबैजना चाहिँ बसेर एकै ठाउँमा गरेको जस्तो जिल्लामा एक केन्द्रमा मात्रै पनि भयो भने, योग सेन्टर मात्रै पनि भयो भने यो सबैजना बसेर गरेको एकदम राम्रो छ। यसलाई हामीले अब बढाएर यसलाई चाहिँ हामी अब यहाँबाट चाहिँ परिष्कृत भएर चाहिँ हामीले चाहिँ केन्द्र, जिल्ला, प्रदेश केन्द्रलाई चाहिँ हामीले उ गर्न सक्ने। जिल्ला त यसरी नै छौँ छन् त भए पनि अब यो जुमबाट यस्तोबाट पनि हामी चाहिँ अगाडि बढ्न सक्छौँ भनेर सबैलाई चाहिँ अब यो अगाडि बढोस् भन्ने चाहिँ मेरो शुभकामना छ। हस्, धन्यवाद।
धन्यवाद गुरु, हजुरले पनि अत्यन्तै महत्त्वपूर्ण विचार राख्नुभयो। वास्तवमा हामी सबैले हरिद्वार जाने हामी त्यत्रो सङ्ख्यामा, चाहे त्यो युवाको शिविर होस्, चाहे त्यो अन्य शिविरहरू हुन्, सहभागिता राम्रो छ मकवानपुरको र मकवानपुरको एउटा छुट्टै पहिचान पनि छ हरिद्वारमा। मकवानपुरको एउटा छुट्टै विशेषता पनि छ। सबैले मकवानपुरप्रति सबैले हेरिरहेका हुन्छन् र हामीले युवाको शिविरमा जाँदा पनि हामीले छुट्टै पहिचान कायम गऱ्यौँ। यसभन्दा अगाडिका विभिन्न शिविरहरूमा जाँदा पनि एउटा छुट्टै पहिचान मकवानपुरको कायम भएको छ। त्यस कारणले गर्दा हामी मकवानपुरमा जोडिएका जति पनि छौँ योगमा लागेका सबैजना यसमा आबद्ध हुनुभयो भने अत्यन्त चाहिँ हामीलाई प्रशस्त पर्याप्त हाम्रो सङ्ख्या रहन्छ। त्यस कारणले यो अभियानमा हामी लागौँ, सबैलाई प्रचार गरौँ। अब म आफ्ना स्ववचन राखिदिनु हुन पुण्यवती प्रधान, उहाँ पनि योगमा धेरै लामो समय लागिरहनु भएको छ। केही स्वास्थ्यको कारणले गर्दा बिच अलिकति उहाँलाई समस्या पनि भयो भन्ने कार्य हिजोको महिलाको हाम्रो सत्सङ्ग कार्यक्रममा पनि केही राखिरहनु भएको थियो। म पुण्यवती प्रधान दिदीज्यूलाई आफ्ना केही शुभ वचनहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हजुर, सुनिरहनु भएको छ? पुण्यवती प्रधान। उहाँले मलाई सुनिरहनु भएको छैन। अब यसै गरी म उहाँले नाम लेख्नु भएको छैन, ग्यालेक्सी J2 बाट आउनु भएको छ उहाँ। उहाँले आफ्नो भिडियो पनि अन गरिदिनु होला, माइक पनि अनम्युट गरेर आज शुभ वचन राखिदिन हुनका लागि म अनुरोध गर्दछु। ग्यालेक्सी J2 2018 लेख्नु भएको छ। हजुर, सुन्नु भएको छ? उहाँको भिडियो पनि अफ छ, माइक पनि उहाँको म्युट छ, उहाँले नै सुनिरहनु भएको छैन। पुण्यवती प्रधान दिदीज्यू, हजुरले सुन्नु भएको छ? उहाँहरूको दुवैको आवाज सुनिनँ। म अब आजको विशेष रूपमा भूमिका निर्वाह गर्नुहुने युवा प्रभारी राजु गुरुले अत्यन्तै सहज र सरल ढङ्गबाट उहाँले लगभग 1 घन्टाको अवधिमा आज हामीलाई सूक्ष्म व्यायामदेखि लिएर आसनदेखि लिएर विभिन्न चाहिँ योगिङ जगिङदेखि लिएर सूर्य नमस्कार यी सबै कुराहरू अत्यन्त हामीलाई सिकाउनु भएको छ। त्यो गर्ने एउटा चाहिँ राम्रो चाहिँ प्रस्तुति रहेको छ। म राजु गुरुलाई आजको कार्यक्रममा आफ्ना शुभ वचनसहित शान्ति पाठसहित आजको कार्यक्रम समापन गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। र भोलि हामी नियमित रूपमा कार्यक्रममा उपस्थित हुनेछौँ। सबैले सबैलाई खबर गरौँ र यो मकवानपुर जिल्लाको नियमित योग अभ्यासमा हामी सहभागी हौँ भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त ओम।
ओम। धन्यवाद युक्त सर। हामीले सदा झैँ आजको पनि शुभ भावनासहित यो कार्यक्रमलाई अन्तिम चरणमा पुर्याएका छौँ। मैले भोलिको सूचना अहिले पनि भनेको छु, फेरि पनि भोलि हामी प्रदेश सदस्य महिला सदस्यको साथमा भोलि बिहान 5 बजे जोडिनेछौँ केन्द्रबाट र सम्पूर्ण यहाँहरूले लिङ्कलाई चाहिँ फरवर्ड गरेर धेरैभन्दा धेरै व्यक्तित्वहरूलाई जोड्ने प्रयास गर्नुहोला। तपाईँहरूले आफूलाई आएको लिङ्क सबै साथीभाइहरूलाई फरवर्ड गर्न सक्नुहुन्छ, हामीलाई सोध्न पर्ने छैन। जति सक्दो सबैलाई फरवर्ड गरिदिनु होला। यो लिङ्कमा जोडिनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विभिन्न पदमा र तबकामा रहनुहुने आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई पुनः एकचोटि हाम्रो कार्यक्रममा उपस्थित भएर समय साथ दिनुभएकोमा आभार व्यक्त गर्दै हामी अब शान्ति पाठतिर जान्छौँ। सबैले माइक अनम्युट गर्नुहोस्। ओम देव शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, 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 विश्वदेव शान्ति, शान्ति, शान्ति रे। शान्ति शान्ति शान्ति।
शान्ति शान्ति।
नेपाल आमाको
जय,
सम्पूर्ण साधक साधिकाको
जय,
आजको आनन्दको
जय।
श्री मातालाई नमन गर्दै यहाँहरू सम्पूर्णको आजको दिन शुभ रहोस्, सबैको घरमा खुसी आओस्, कसैलाई दुःख नपरोस्, सबै सकारात्मक हुँदै आजको सम्पूर्ण कार्यक्रम समापन भएको जानकारी गराउँदै बिदा।